हेलो अन्यसियो नमस्ते। म कोरियन भाषा प्रशिक्षक सुपल तामाङ, नुवाकोट लोजिक कोरियन इन्स्िटच्युट नुवाकोट के बटारबाट है। म आज चाहिँ तपाईँहरूमा केही यो मुवासे फ्यान लिएर उपस्थित भएको छु। अब भने हामी ढिलो नगरिकन यो भिडियोलाई यो क्लास सुरु गराउन गइरहेछौँ है। क्वेसनतिर लागौँ साथीहरू है। अब सुरुमा चाहिँ हामी यो माथिको के त इरेससिभ इभन थाउम खुरुल इलको दुईको हरफ चाहिँ मुवासी थ्यान के को बारेमा खुरिइन्जी हरफ होला कोरिसिप्सियो छान्नुहोस् है साथीहरू। हे भनेको चाहिँ हाम्रो बारेमा हुन्छ, हे हान पनि बारेमा नै हुन्छ है, हान हे पनि बारेमा नै हुन्छ, ख्वान हान पनि बारेमा नै हुन्छ। यो कुरा चाहिँ बुझ्नु पऱ्यो, सिमिलर हो कि होइन। बारे। अब है, अब हामी सुरु गरौँ मिन्सुसी मिन्सुजी। इभन छुमारी यो पटकको सप्ताहमा थारुन केही अरू चाहिँ योजना अप्सुमेन छैन भने नाराङ म सँगसँगै थामुनवा चुप्चे बहुसांस्कृतिक मेलामा खाल्लेयो जाने हो। 토요일 शनिबार चाहिँ 5시에 5 बजेमा 출발하면 प्रस्थान गर्यो भने 6시에 6 बजेमा 도착해서 पुगेर 두 시간 정도 2 घन्टा जति 구경하다가 अवलोकन गरेपछि 오면 आयो भने welcome पठायो होला जस्तो छ। 갈 수 있는지 जान सकिन्छ कि सकिँदैन? 오늘 중으로 आज भरिमा 답해 주세요. जवाब दिनुहोस् है। थाहा पाएर भनेको त जवाब दिनु, प्रतिक्रिया दिनु। थाहा पादा, 답변하다, 대답하다, 응답하다 भनेको चाहिँ के त के अरे प्रतिक्रिया दिनु। खामसा होइन यो, जस्तै खाजल अस्वीकार पनि गरेको होइन, यसले खजल हाता र खबु हाता भनेको चाहिँ के त अस्वीकार गर्नु, खजल खबु। इन्सेक्ट भने याक्सोक हुन्छ यो वाचक गर्नु, सोही भनेको त सावधान पनि यो पनि होइन साथी। त्यस कारण चाहिँ यो सम्बन्ध यो हुन्छ। अब हामी 12 नम्बरतिर लाग्यौँ साथीहरू। छनुन म चाहिँ खागु खुङजाङेस फर्निचर कारखानामा 일하는데 काम गर्छु। 토요일과 शनिबार र 일요일에는 आइतबारमा चाहिँ 일하지 않습니다. काम गरिँदैन। 그런데 तर 다음 주는 अर्को हप्ता चाहिँ 월요일도 सोमबारमा पनि 공휴일이라서 सार्वजनिक बिदा भएर 사흘 동안 3 दिनको अवधिसम्म 쉽게 सजिलैसँग चाहिँ सिके भनेको चाहिँ सिगे हुन्छ साथीहरू। सिके भनेको तपाईँको चाहिँ सजिलो आराम गर्ने भएको छ, बिदा हुने भएको छ है। सिके भने सिगे है साथीहरू, यो टाइप मिस्टेक भएछ, सिगे। अब यो छुमाल भनेको त शनिबार र आइतबार मात्रै हुन्छ, यहाँ सोमबार पनि आएको छ, त्यही भएर त मिलेन। थाङ्गा भनेको त स्कुलको चाहिँ लामो बिदा हुन्छ, यो पनि मिल्दैन है। यन्यु भनेको चाहिँ हाम्रो के त यो वर्षको चाहिँ गर्मी बिदा अथवा वार्षिक बिदा, वर्षको चाहिँ गर्मीयामको लामो बिदा भन्यो भने यो पनि मिल्दैन। जस्तै यो यन्यु चाहिँ मिल्छ साथीहरू, यन्यु मिल्यो, मैले सरी यन्यु चाहिँ मिल्छ, यसमा यन्यु मिल्छ, यसमा चाहिँ यन्यु मिल्छ। 4 नम्बर फ्यङ्गिल भनेको काम गर्ने दिन मिलेन यो है, मिलेन। फ्यङ्गिल भनेर छुजुङ भनेको के त छुजुङ भनेको काम गर्ने दिन जुन सोमबारबाट शुक्रबारसम्मको समय। यन्यु किन मिल्यो त भने यन्यु भनेको जसरी नै 12 दिनदेखि 1 दिनदेखि 15 दिनसम्म आराम गर्ने हो। यन्यु भनेको जुन कम्पनीमा 5 जनाभन्दा बढी कामदार भएको कम्पनीमा चाहिँ हामीले कानुनले तोकिएको वार्षिक बिदा भनेको चाहिँ यन्यु भनेको चाहिँ जस्तै मतलब यो यन्यु चाहिँ 15 दिनको भन्नु तपाईँले के बुझ्नु पऱ्यो अहिले चाहिँ अरू केही नबुझिकन अहिलेलाई चाहिँ तपाईँले यो चाहिँ 1देखि 15 दिनसम्म यो चाहिँ आराम गरिन्छ। यो यन्यु र युगा चाहिँ त्यस्तै साथीहरू, युगा पनि 1देखि 15 दिनसम्म चाहिँ आराम गर्छन् यिनीहरूले भने बिदा लिन्छ। त्यही भएर यसलाई चाहिँ कहिले यन्यु र युगा पिस्तान मार्ग भएर आइरहेको हुन्छ है साथीहरू। जस्तै युइल भनेको चाहिँ अब तोकिएको एक दिने बिदाको पहिल्यै तोकिएको यो दिनमा आराम गर्नुपर्छ, बिदा लिनुपर्छ है भनेर है। अनि युजिक भनेको चाहिँ यो हाम्रो लामो बिदा जुन महिनौ वर्षौँ चाहिँ बिदा लिने चाहिँ युजिक भनिन्छ। अब यहाँ यन्यु किन मिल्यो भने शनिबार र आइतबार त्यसै दुई दिन भइहाल्यो।
यहाँ चाहिँ सोमबार पनि सार्वजनिक बिदा भएर 3 दिनसम्म बिदा लिन्छ अरे भनेपछि यो यन्यु मिलेको, चुमालमा मिलेको है, अर्को मिलेन। अब हामी यसको आन्सर चाहिँ सम्मान मिल्यो। अब हामी एउटा नियमको खाता पनि गरिदिउँ है। अब खासै टाइम त छैन मसँग, अलिकति टाइम मिलेर अलिकति बनाएर अलिकति साथीभाइलाई इक्जाम चलिरहेको छ, सहयोग मिलोस् भन्ने हेतुले है। 한국에서는 कोरियामा चाहिँ यो चाहिँ नियमको खाता है साथीहरू, मिल्ने कुरा। इसारुल हन हुए घर सारेपछि छिपदुरीरुल हामीलाई घर पैँचो पार्टी गरिन्छ। छिपदुरीनुन घर पैँचो पार्टी चाहिँ 가까운 नजिकै भएको सारामदुरुल मानिसहरूलाई से छिबे नयाँ घरमा छोडेहानु निमन्त्रणा गर्ने खसिमिदा कुरा हो। छिपदुरी घर पैँचो पार्टीमा छोडे फादुन निमन्त्रणा पाएको सारामुन मानिसले चाहिँ पोथोङ प्राय पोथोङ चुरु छाजु कुनी चुर्ग्य प्राय सेजेन सरफ अथवा फिनु साबुन 휴지 टिस्यु पेपर चुमोल इत्यादिलाई 선물 हामीले उपहार गरिन्छ। 이런 यस्तो 선물들에는 यस्तो उपहार भनेको चाहिँ 좋은 राम्रो 일이 काम 많이 대비생기고 हुन्छ र 어려운 भनेको कठिन भएको गाह्रो भएको 이 काम 잘 राम्रोसँग 해결되길 바라는 समाधान हुने कामना गरी नै समाधान हुन कामना गरी नै 의미가 अर्थ 반드시 राखिएको हुन्छ। भने यो हेगल हादा भनेको के त साथीहरू, हेगल हादा भनेको चाहिँ हाम्रो समाधान गर्नु है। यसले चाहिँ हामी हेसो हादा पनि भन्न सकिन्छ, हेसो समाधान गर्नु है, खुल्ला पनि हो। अब छुइनुन घर धनीले चाहिँ सोन्निम पाउनलाई सेजेन सरफ अथवा फिनुरु चुम्ले साबुन दिन्छ अरे भन्दाखेरि घर धनीले होइन, निम्तो पाएको मान्छेले चाहिँ हो, त्यो पनि मिल्दैन। 보통 प्राय चाहिँ इसारुल खागी छ भने प्राय घर सार्नुभन्दा पहिले छिपदुरीहरू हामीले घर सार्ने पार्टी गरिन्छ अरे होइन, यहाँले चाहिँ इसाहान हुए लेखिरहेको छ, त्यो भएर पनि मिलेन। सम्मान छिपदुरी सङ्गुरेनुन घर पैँचोको उपहारको रूपमा चाहिँ छोन राम्रो उइमिका अर्थ 반드시입니다 राखिएको हुन्छ अरे। यो चाहिँ मिल्छ, विभिन्न अर्थ रहेको छ। 4 नम्बर छिपदुरीले घर सार्ने पार्टीमा छोदे फादुन निमन्त्रणा पाएको सारामा मानिसले चाहिँ 음식을 खानेकुरा 준비해 खानु तयार पार्टी गरिन्छ अरे, गइन्छ अरे। छोदे हादा र छोचाङ हादा निम्तो गर्नु भन्नको लाग्छ। 준비하다, 마련하다, 장만하다 भनेको त तयारी गर्नु भन्नको लाग्छ। यति भन्दै साथीहरू, पक्कै पनि तपाईँहरूलाई मेरो यो भिडियोले केही हदसम्म सहयोग मिल्यो होला भन्ने आशा राखेको छु। र अब हामी अर्को भिडियोमा चाहिँ यो अहिले थर्ड सिफ्टमा आउँदै गरेको क्वेसनहरू चाहिँ म बनाएर भोलिको भिडियो बनाएर हाल्छु। तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ, माया गरेर साथ गरिदिनुहुन्छ भन्ने चाहिँ आशा राखेको छु। भन्दै अहिले भने बिदा हुन चाहन्छु। 안녕 है त साथी।